कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
आवाज सुनिरहनुभएका, सामाजिक सञ्जालको माध्यमबाट आवाज सुनिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आमा बुवा सबैमा म यस गल्याङ्ग नगर समाज युएईको महासचिव तथा उद्घोषक नविन न्यौपानेको तर्फबाट नमस्कार टक्र्याउँछु, स्वीकार दिनुहोला। को आसन ग्रहण गरिदिनु हुनका लागि यसै गल्याङ्ग नगर समाज युएईका अध्यक्ष श्री श्यामप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैका अभिभावक आदरणीय व्यक्ति र त्यसै गरी अब म वरिष्ठ पत्रकार लाली गल्याङ्ग नगर समाज युएईका संरक्षक आदरणीय व्यक्तित्व कल्पित भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गल्याङ्ग नगर समाज युएईका संरक्षक आदरणीय व्यक्तित्व दीपक न्यौपानेज्यूलाई विशिष्ट अतिथिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गल्याङ्ग नगर समाज युएईका सल्लाहकार आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली समाज युएईका प्रमुख सल्लाहकार वेद प्रसाद अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली समाज युएईका सल्लाहकार गोविन्द ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्वाचन समिति पर्यवेक्षक सूर्य गोतामेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा सहयोग समाज युएईका प्रमुख संरक्षक तथा नमस्ते लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तनहुँ सेवा समाज युएईका अध्यक्ष राजु तिमिल सेनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सायद राजु तिमिल सेनाज्यू उपस्थित हुनुभएको छैन होला, तालीलाई कन्जुस नगरिदिनु होला। जति पनि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबैजनाले फेरि भोलि फोटो आएन भन्न पाइन्न है, सबैले क्यामेरातिर हेर्नु होला।
गल्याङ्ग नगर समाजको तर्फबाट माननीय प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सादर नमस्कार। म जमुना चापागाई गल्याङ्ग नगर समाज युएईको उपाध्यक्षको हैसियतले यहाँहरू सम्पूर्णलाई चौथो अधिवेशनको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। माया र साथ यहाँहरू उपस्थिति हुनुभएकोमा सम्पूर्णमा हार्दिक व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमले हाम्रो एकता, सहकार्य र समाज विकास लिएकी छु। कार्यक्रम सफल रहोस् भन्ने शुभकामना सहित पुनः सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद। जय गल्याङ, जय।
कार्यक्रमहरू गर्यो, के कति गर्यो भन्ने कुरा बताउनको लागि म गइरहेको छु। विभिन्न कालखण्डमा हामीले धेरै कामहरू गरेका छौँ। यो गरेका काम माफ गरिदिनु होला। म खासै यस्तो उद्घोषणा गर्ने खालको मान्छे म परिनँ। त्यो हुँदाखेरि म सरसर्ती नयाँ नयाँ यो जुन जुन हामीले काम गरिएको छ यिनी कुराहरू मात्रै मैले गर्न चाहन्छु। हामीले सबै 24-26 कार्यक्रम यो अधिवेशन भए लगत्तै पहिलो काम भनेको हामीले ब्याज वितरण गर्यौँ। दोस्रो काम हामीले तिजको कार्यक्रम हामीले गर्यौँ। अर्को पूजा थापा मुटुरोगी उहाँलाई 32,500 सहयोग गरिएको छ। त्यस लगत्तै हामीले रोमकान्त थापा, रोमलाल थापा मृगौला पीडितलाई 31,000 सहयोग गरिएको छ। मनकुमारी न्यौपानेलाई हामीले 31,000 सहयोग गरिएको छ। टेकबहादुर सारू 28,000 सहयोग गरिएको छ। त्यसले
र त्यसै गरी गल्याङ्ग नगर समाज युएईका संरक्षक आदरणीय व्यक्तित्व लक्ष्मण खनालज्यूलाई स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गल्याङ्ग नगर समाज युएईका संरक्षक आदरणीय समाजसेवी व्यक्तित्व कल्पित भण्डारीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दीपक न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि पितम्बर अर्यालज्यूलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला सबैजनाले, ताली चाहिँ चाहिन्छ।
सचिव तथा निर्वाचन हुँदै लाग्नुभएको छ। विशेष विशेष धन्यवाद छ उहाँलाई। आदरणीय प्रमुखज्यू, विशेष अतिथिहरू, सल्लाहकारज्यूहरू, निर्वाचन समिति, पत्रकार मित्रहरू, गल्याङ्ग नगर समाजमा सम्पूर्णलाई मैले न्यानो अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरूको साथ सपोर्टले म यति हाम्रो संस्था यति अहिले यतिसम्म भएको छ। अब यस कार्य समितिले जे जस्तो कार्य गर्यो, बाहिरबाट निहाल्ने सम्पूर्ण अग्रजहरू, साथीहरू र सम्पूर्ण विशिष्ट विशिष्ट अतिथिहरू सबैलाई न्यानो माया गल्याङ्ग नगर समाजको तर्फबाट र हाम्रो सम्पूर्ण निवर्तमान हुनै लागेको कार्य समितिको तर्फबाट हामीले हाम्रा गतिविधिहरू अगाडि लाँदै गर्दा कार्य समितिका हाम्रा जिल्ला संस्थाहरू र सामाजिक संस्थाहरू, धार्मिक संस्थाहरू, पत्रकार साथीहरू सम्पूर्णले जो साथ सपोर्ट 2 वर्षको कार्यकालका लागि सपोर्ट गरिदिनु भयो, सबैलाई विशेष न्यानो अभिवादन टक्र्याउँदै अब बन्नै लागेको कार्य समितिलाई विशेष कार्य समिति बनोस्, जुझारु यो 24-26 कार्यकाललाई यहीँ बिदा गर्दै सम्पूर्ण टिमलाई मेरो विशेष न्यानो अभिवादन टक्र्याउँदै यो।
म हार्दिक अनुरोध गर्दछु। यो साँच्चै यो जुन टिम थियो एकदमै जोरदार थियो। बिस्तारै बिस्तारै गल्याङले चौथो अधिवेशन आज सम्पन्न पार्न गइरहेको छ। छौँ कि जुन टिम आयो त्यो टिमले उत्कृष्ट काम गरिरहेको छ। यस्ता यस्ता उदाहरणहरू छन् हजुरहरूले सबै कुरा। अब म कति पनि ढिला नगरिकन अब हामी यो हलमा एउटा नयाँ टिम लिएर आएका छौँ, नयाँ अध्यक्ष लिएर आएका छौँ, नयाँ अनुहारहरू होनहार लिएर आएका छौँ। यो नाम घोषणा गरिदिनको लागि।
अतिथिज्यूहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, विभिन्न पेसा र सङ्गठनमा आबद्ध रही सामाजिक कार्य गर्नुहुने समाजसेवीज्यूहरू र आजको यस गल्याङ्ग नगर समाज युएईको चौथो अधिवेशनलाई सबल र सफल बनाउन उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म जीवन पङ्गेनी आजको यो चौथो अधिवेशनको निर्वाचन समितिको संयोजकको तर्फबाट हार्दिक नमस्कार। समयका बावजुद पनि गल्याङवासीहरूलाई एकत्रित गरी आफ्नो स्थानबाट युएमा आउनुभएका दुःख पाउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग होस् भनेर यो संस्था स्थापना गर्नुहुने सम्पूर्ण अग्रज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। गल्याङ स्याङ्जा जिल्लाभित्र पर्छ। म आफू पनि स्याङ्जाको भएर गल्याङको नभए पनि गल्याङले धेरैचोटि यो संस्था स्थापना कालदेखि आजसम्म गल्याङका हरेक कार्यक्रमहरूमा म आफूले सकेको सहयोग साथ सपोर्ट गर्दै आउने। अहिले चौथो अधिवेशन हामीले गर्दैछौँ। दोस्रो अधिवेशन गर्ने बेलामा पनि म आफै निर्वाचन समितिको संयोजक भएर गरेको थिएँ। यस्ता सौभाग्यहरू बेला बेलामा दिनुभएकोमा हामी सम्पूर्ण निर्वाचन समितिको तर्फबाट गल्याङ्ग नगर समाज युएईका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। मैले अहिले बनेको नयाँ कार्य समितिको नाम पढेर सुनाउनेछु, त्यसपछि सचिवज्यूलाई माइक दिनेछु। उहाँले सम्पूर्णलाई बोलाएर हाम्रा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट निर्वाचित प्रमाणपत्र प्रदान गरिसके पछाडि सम्पूर्ण अतिथिहरूको शुभकामना मन्तव्यको कार्यक्रम रहनेछ र लास्टमा हामीले कार्यक्रम विघटन गरेर सबैजना बिदा हुनेछौँ। चौथो अधिवेशनबाट निर्विरोध निर्वाचित हुनुभएको कार्य समितिको नाम पढेर सुनाउँछु। मैले जसको नाम पढ्छु कृपया उहाँ अगाडि आएर उभिदिनु होला, पछि हामीले फेरि नाम बोलाएर तपाईँलाई निर्वाचित। यसै गरी संस्थाको रकम कस्तो ठाउँमा लगानी गर्ने, कस्तो ठाउँमा नगर्ने भन्ने भूमिकाको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ संस्थाको कोषाध्यक्ष र उक्त कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ रेशम प्रसाद खनाल। अब भने समाजलाई साँच्चीकै अगाडि बढाउनको निम्ति अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ भगवती खनाल। यसै गरी उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ नारायण भट्टराई। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दै र यस संस्थाको वरिष्ठ उपाध्यक्षमा फेरि यस चौथो अधिवेशनबाट अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ नामदेव न्यौपाने नवीन। कृपया जोरदार तालीले उहाँको सम्मान गरिदिनु होला। र अब मैले यो माइक्रोफोन निर्वाचन समिति सचिव नारायण न्यौपानेलाई हस्तान्तरण गर्छु। उहाँले फेरि सदस्य पदबाट बिस्तारै एक एक गरेर नाम बोलाएर हामीले निर्वाचित प्रमाणपत्र दिनेछौँ। त्यस पछाडि हामीले अतिथिहरूको शुभकामना मन्तव्य सुनेर आजको कार्यक्रम समापन गरेर चिया नास्ता केहीको व्यवस्था छ जस्तो लाग्छ, त्यो खाएर छुट्टिनेछौँ। आज अरू धेरै प्रोग्राम पनि छैन, त्यसैले हामी धेरै लामो समय लिँदैनौँ, छिटै नै सकेर सबैजना बाहिर जानुपर्छ। अहिलेसम्म धैर्य भएर बस्नुभएकोमा निर्वाचन समितिको तर्फबाट एकदमै जुन सहयोग तपाईँहरूले दिनुभयो र हामीले सौहार्दपूर्ण रूपमा अहिले निर्वाचित कार्य समिति पढेर सुनाउन पायौँ, यसको लागि फेरि पनि मुरी मुरी धन्यवाद दिँदै म अहिलेलाई माइक्रोफोन सचिवज्यूलाई हस्तान्तरण गर्न जाँदैछु। जय गल्याङ।
सधैँभरि चिनिन चाहन्छु भनेर आफ्नो काँधमा ठुलो जिम्मेवारी लिनुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्दै अब भने यो प्रमाणपत्र दिनको लागि हाम्रो गल्याङ नगर समाजका सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि र निर्वाचन समिति संयोजकज्यूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। शारदा भण्डारी अर्यालज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया आफ्नो नाम आइसकेपछि छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। कृपया सम्पूर्णले ताली बजाइदिनु होला। आमन्त्रित गर्न चाहन्छु। त्यस्तै गरी दामोदर बस्यालज्यूलाई, त्यस्तै गरी निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। निर्वाचन प्रमाणपत्र ग्रहण गरिदिनको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। खिर रोटी अचार त अझै बाँकी नै छ, मलाई लाग्छ पहिल्यै नै खुलाउनु पर्ने रहेछ। यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रवक्ताज्यूलाई म यो सम्मान प्रमाणपत्र ग्रहण गर्नको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँ प्रवक्तामा चयन हुनुभएको छ, सबैले यसरी जोरदार तालीले फेरि पनि सम्मान गरिदिनु होला। उहाँलाई यो प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। रिता पाण्डे।
लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। संस्थाको कोषाध्यक्ष पदमा यो निकै नै चुनौतीपूर्ण पद हो। यसले यो चलायमान हुन सकेन, यो यताउता भयो, यो हिसाब किताब क्लियर भएन भने जोरदार तालीले सम्मान गरिदिनु होला। जुन महासचिव पोस्ट छ, जुन यो महासचिवको नाम दिइएको छ, साँच्चै नै यो संस्थालाई एउटा यस्तो पोस्ट हो। यसले महासचिवले गर्ने कामहरू धेरै हुन्छन्, अध्यक्षको निर्देशनमा धेरै काम गर्नुपर्ने हुन्छ, धेरै जिम्मेवारी हुन्छ। त्यसकारणले म यो पदलाई सहजै स्वीकारेर यो पदमा म योग्य छु भनेर आफ्नो महासचिव जस्तो गरिमा पदमा नियुक्त हुनुभएको छ दिपा सुवेदी, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला उहाँहरूलाई। यो पद 2 वर्षको लागि हो, एकचोटि जोरदार तालीले सम्मान गरिदिनु। यो समाजलाई अहिलेसम्म अन्य सल्लाहकारज्यूहरूले कसरी अगाडि बढाउनु भएको थियो, यहाँसम्म ल्याउनलाई कति कठिनाई भोग्नु भएको थियो, कति चुनौतीहरू छन्, अध्यक्ष बन्दै गर्दाखेरि कति नै समस्याहरू हुन्छन् भन्ने कुरा उहाँहरूले छर्लङ्ग बुझेर मैले यो टिमलाई सहजीकरण र यो संस्थालाई निकै उच्च स्थानमा पुर्याउँछु भनेर यत्रो आँट गर्नुभएको छ। त्यस्तो व्यक्तित्वको म यतिखेर नाम उच्चारण गर्न गइरहेको छु। नामदेव न्यौपाने नवीन अध्यक्षज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। साँच्चै नै धेरै राम्रा कामहरू गर्दै आउनु भएको छ संस्थामा। धेरै उहाँलाई धेरै नामबाट चिन्ने गरिनेछ। धेरै संस्थामा महासचिव भएर काम गरिरहनु भएको थियो भने यसपालिको अधिवेशनबाट, यसपालिको निर्वाचितबाट चयन हुनुभएको छ। उहाँलाई फेरि पनि सम्मानसहित फेरि जोरदार तालीले सम्मान गरिदिनु होला। कति पनि कन्जुसाइ नगर्नु होला। हामीले केही समय छुट्याएका छौँ। अब भने हामी निरन्तर रूपमा शुभकामना मन्तव्यको लागि तयारीमा छौँ। फेरि म कुन पोस्टमा छु भन्ने पोस्ट पनि देखाउनु होला है। सर त सिधा गर्नु न हजुरले।
समितिज्यूहरूलाई विदाई गरी नयाँ कार्य समिति चयन भइरहेको हामीले देखिरहेका छौँ। र हिजो यस गल्याङ्ग नगर समाजलाई आजको यो स्थानसम्म ल्याउनलाई आज संस्थालाई हस्तान्तरण नयाँ कार्य समितिको हातमा हस्तान्तरण गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै आगामी 26 युएईको लागि चयन हुनुभएका समस्त कार्य समिति अध्यक्षज्यू, महासचिव, कोषाध्यक्ष सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै अब आउने कार्य समितिले हाम्रा स्याङ्जा जिल्लाभित्रका सम्पूर्ण समाजहरूसित सहकार्य गरी विभिन्न कार्य।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस गल्याङ्ग नगर समाज चौथो अधिवेशनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म युवराज नमस्कार स्वीकार्नुहोस्।
र यो गल्याङ्ग नगर समाज युएईको चौथो अधिवेशनबाट भर्खरै निवर्तमान हुँदै गर्नुभएका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई यो जुन कामहरू गर्नुभयो, समाजलाई अगाडि पुर्याउनको लागि जुन सहकार्य गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नाम नारायण न्यौपानेज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ एकमुष्टमा सबै हाम्रो सङ्घ संस्थाबाट पाल्नु भएको अतिथिज्यूहरूलाई एकमुष्टमा म नमस्कार गर्न चाहेँ। र गल्याङ्ग नगर समाज युएईको नयाँ कार्य समितिको टिमलाई, सम्पूर्ण टिमलाई हाम्रो महिला समाज युएई परिवारको तर्फबाट र म श्वेता नेपालको तर्फबाट धेरै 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 हजुरहरूलाई हार्दिक शुभकामना छ।
समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न पेसामा आबद्ध पेसाकर्मी मित्रहरू, कलाकार, पत्रकार लगायत यो चौथो अधिवेशनलाई सम्पन्न गर्न हलमा उपस्थित हुनुभएका सम्पूर्ण स्याङ्जा गल्याङवासी दाजुभाइ दिदीबहिनीहरूमा म अर्घाखाँची सम्पर्क समिति युएको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार अभिवादन गर्दछु, स्वीकार्नुहोस्। धेरै खाले विकासहरू हुन्छन्, त्यसमा सबभन्दा पहिले आफ्नो व्यक्तित्व विकासको कुरा हुन्छ। समाजमा काम गर्ने मान्छेहरूले सबैभन्दा पहिले आफ्नो व्यक्तित्व विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हामी के कसरी समाजमा लागिसकेपछि केही कुराहरू सिकाउने र यसै व्यक्तित्व विकासको लागि नेपाली समाज युएले एकपटक सायद यो एउटा तालिमको पनि आयोजना गरेको थियो, त्यसमा हामीले धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त गरेका थियौँ। धन्यवाद भन्न चाहन्छु। र भर्खरै निवर्तमान हुनुभएका श्याम भूषालज्यूको कार्य समितिलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै भर्खरै नवनिर्वाचित हुनुभएका सम्पूर्ण गल्याङ्ग नगर समाज युएका नयाँ कार्य समितिलाई सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु र यहाँहरूको कार्यकालमा अर्घाखाँची सम्पर्क समिति युएई र गल्याङ्ग नगर समाज युएईसँग सामाजिक सहकार्य र सामाजिक एकताको लागि हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः यहाँहरूलाई अधिवेशन सफल भएकोमा शुभकामना र नयाँ कार्य समितिलाई शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
पुनः हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। जय कास्की, जय कास्की समाज। धन्यवाद।
धेरै धेरै धन्यवाद। निकै मिठो आवाजमा, सुरिलो आवाजमा शुभकामना मन्तव्य दिनुभएको छ। मैले पहिले नै भनिसकेको थिएँ, यो खाँदै गर्दाखेरि कति पनि हल्ला नगरिदिनु होला, दिँदै गर्दाखेरि पनि हल्ला नगरिदिनु होला, च्याप्प समाएर झ्याप्प खाइहाल्नु होला।
समाज युएईको संस्थापक सदस्य, पूर्व प्रवक्ता, पूर्व महासचिव हुँदै आज म सल्लाहकारको भूमिकामा रहेर यहाँ शुभकामना मन्तव्य दिन पाउँदा म आफूले आफैलाई एकदम भाग्यमानी ठानेको छु। फेरि पनि एकपटक हार्दिक शुभकामना र सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
चौथो अधिवेशनका सभापति आदरणीय व्यक्तित्व श्यामप्रसाद भूषालज्यू लगायत निर्वाचन संयोजकका सभापति आदरणीय व्यक्तित्व अझै नेपाली समाज युएका महासचिव पनि जीवन बङ्गेनीज्यू, निर्वाचन समितिमा रहनुभएका निर्वाचन आदरणीय सूर्य गोतामेज्यू लगायत नारायणजीको त नाम लिइसकेँ, लगायत यहाँ उपस्थित नेपाली समाज युएबाट उपस्थित आदरणीय पार्षद अध्यक्ष कमल गिरीज्यू, यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्था व्यक्तित्वहरूमा म स्याङ्जा सहयोग समाज युएको प्रमुख सल्लाहकार, गल्याङ्ग नगर समाज युएको संरक्षकको तर्फबाट र दुईटै संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्ते टक्र्याउन चाहन्छु। संस्थाबाट नयाँ संस्थामा भनौँ न केही न केही चाहिँ नयाँ अब उद्गार हुन्छ भनेर हामीले कार्य समिति फेरबदल गरेर बनाइएको छ। यही नै हो अधिवेशन भन्ने कुरा यहाँहरू सबैले प्रष्ट बुझ्नुभएको छ। कार्य समितिमा पाल्नुहुने सम्पूर्ण नयाँ अनुहारहरूलाई मनैदेखि विशेष शुभकामना व्यक्त गर्न चाहन्छु।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।